लिभिङ टुगेदरको प्रथा रे है। अब बसेको पनि 3 वर्षभन्दा बेसी भइसकेछ, 3 चोटि त गर्भपतन नै गराइसकेपछि भयो क्या, मन मिलुन्जेल जे पनि हुन्छ, मन नमिलेपछि चाहिँ अनि विभिन्न आरोप प्रत्यारोप लाउने, बिहे गरेन भन्ने विभिन्न थरी। त्यो बस्नुभन्दा पहिला सोच्नुपर्ने कुरा होइन, बिहे नगरिकन किन बसेको? मान्छेको पर्सनल लाइफमा के के छ, को को आउँछन् को को आउँछन् नि मिडिया भनेपछि अहिले चाहिँ के हुन्छ भने श्रीमान श्रीमतीको हल्का झगडा पऱ्यो भने नि मिडिया भन्ने के, अब कति सस्तो भइसकेछ क्या मिडिया। त्यो किशोर खतिवडा पनि माटोमा मिल्यो, किनभने उसलाई अब नायक भनेर कसले लिने र लिइहाल्यो, उसले पैसा खर्च गरेर यदि नायक भनेर लिइहाल्यो भने पनि कुन दर्शकले हेर्छ त त्यसलाई?
यो जुन किशोर खतिवडा र लक्ष्मी गदालको विषयमा चाहिँ अहिले सामाजिक सञ्जालभरि छरपष्टै सबैतिर चाहिँ यो समाचार सनसनी भइरहेको छ।
हजुर,
तपाईँ पनि कलाकार हुनुहुन्छ, यो घटना चाहिँ कसरी हेर्नु भएको छ, के भइरहेको छ?
यो घटनालाई चाहिँ कसरी हेरेको छु भन्दाखेरि होइन, जब यो 3-4 दिन भयो यसरी मिडियामा आएको होइन, कसैको पर्सनल लाइफको कुराहरू यसरी बाहिरिएर आएर होइन, एउटा फिल्म इन्डस्ट्रीकै फिल्म जगतलाई नै, कलाकारिता क्षेत्रलाई नै धावा बोल्ने काम चाहिँ भएको छ कि। किनभने चलचित्र भनेको यस्ता हुँदो रहेछन्, चलचित्रका नायक नायिका या कलाकार भनेका त यस्ता पो हुँदो रहेछन् भन्ने एउटा नराम्रो छाप छोडिने काम चाहिँ भएको छ। किन भन्दाखेरि एउटा उनीहरूको नितान्त पर्सनल लाइफको कुरा हो, पर्सनल कुरा हो यो चाहिँ होइन। अब के भन्न चाहन्छु भने म चाहिँ अब लिभिङ टुगेदरको प्रथा रे है। अब बसेको पनि 3 वर्षभन्दा बेसी भइसकेछ, 3 चोटि त गर्भपतन नै गराइसकेपछि अहिले आएर मिडियामा बोल्नुको औचित्य चाहिँ के र कारण चाहिँ के? जब होइन, म चाहिँ के भन्न चाहन्छु भने धेरैले किशोर खतिवडा दोषी, किशोर खतिवडा दोषी भनिरहँदाखेरि होइन, हो किशोर खतिवडा दोषी हो, एउटा कलाकार एउटा नायक भएर आफ्नो ठाउँमा बस्न सकेन, स्ट्यान्डमा बस्न सकेन, बिहे नै नगरिकन एउटा परपुरुषसँग बस्छ लिभिङ टुगेदर भनेर भनेपछि लक्ष्मी गताल चाहिँ दोषी हो कि होइन? बिहे नै नगरिकन परपुरुषसँग यसरी लगातार बस्छ, 3 चोटि गर्भपतन भइसक्यो भनेपछि ऊ कानुनी उपचारतिर जाने कि मिडिया बाजी गर्नलाई मिडियामा आउने त? यो भनेको त के भन्दा रोशनी महरा केस जस्तो भयो क्या, मन मिलुन्जेल जे पनि हुन्छ, मन नमिलेपछि चाहिँ अनि विभिन्न आरोप प्रत्यारोप लाउने, बिहे गरेन भन्ने विभिन्न थरी। त्यो बस्नुभन्दा पहिला सोच्नुपर्ने कुरा होइन, बिहे नगरिकन किन बसेको? उसको परिवार छ, अहिले लक्ष्मी गताल एक्लै त होइन नि, उसको परिवार छ, घर परिवार, आमा बुवा छन्, के सोच्ने क्या, ए छोरीको यस्तो रहेछ भन्दाखेरि समाजमा मुख कसरी देखाएर हिँड्ने क्या? म चाहिँ त्यो भन्न चाहन्छु कि अब धेरैको कमेन्ट मैले हेरेको छु होइन, केटी फसेको होला, बिहे गर्छ भन्ने आशले बसेको होला भन्दाखेरि अलिकति लाज सरम भएन, बिहे गर्छ भन्ने आशले कुनै परपुरुषसँग बसिरहन्छ, लगातार 3 चोटिसम्म गर्भपतन गराइ गराइकन बस्छ भनेपछि यो एकदमै नचाहिने कुरा हो क्या। उनीहरूको मन मिलुन्जेल उनीहरू आनन्दले बसे, मन नमिलेपछि यसरी मिडियाबाजी गरियो क्या। यसमा इज्जत जाने भनेको केटी मान्छेको हो नि त। अब सिर्जना गताल गएर बिक्ने, ए सरी लक्ष्मी गताल गएर बिक्ने चाहिँ कहाँ? अनि आज चाहिँ मैले बिहे भन्ने कुरा सुनेको थिएँ होइन, यसरी 3 वर्षसम्म यसरी 3 चोटिसम्म गर्भपतन गराउँदाखेरि बिहे नगर्ने त्यत्रो भयो, उनीहरू बसेको लङ टाइम भयो, त्यतिन्जेलसम्म बिहे गर्नु परेन। अब आज गरेको बिहे त्यही पनि मिडियाबाजी भइसकेपछि इज्जत होइन समाजको अगाडि उछालिसकेपछि भएको बिहे यो सफलता होला त? यसले होइन यिनीहरूको लाइफ राम्रो होला त? होइन, यहाँ चाहिँ सबै प्रश्न चिन्ह छ क्या। किनभने किशोर खतिवडाको त नजानु इज्जत गइसक्यो नि त, उसलाई कलाकार क्षेत्रमा नायक भनेर मानिरहेका व्यक्तिहरूले अब कसले लिने उसलाई? उसको क्यारेक्टर यसरी बाहिर नदिँदाखेरि कुन चाहिँ दर्शकले उसको फिल्म हलमा लाग्यो भने कुन दर्शकले हेर्न जान्छ ए यसको क्यारेक्टर यस्तो भनेर उसको उछालिसकेपछि भएको बिहेलाई बिहेको वैधानिकता होला त? यो त पहिल्यै कानुनी प्रोसेसमा जानुपर्ने हो नि। लक्ष्मी त मिडियाबाजी नगरिकन बरु कानुनमा गएर बरु महिला अधिकार कर्मीहरूलाई या कानुन अड्डा अदालत धाएर मेरो यस्तो भएको छ, मेरो चाहिँ बिहे गरायो, अब मुद्दा मामिला गरेर उसँग बिहे गर्नुपर्ने कानुनी तवरबाट हो। तर यसरी मिडियाबाजी गरेर उसको चाहिँ इज्जत गएन त। यसरी मिडियाबाजी गरेर गरिरहँदाखेरि लक्ष्मीलाई चाहिँ कसले राम्रो भन्यो त? सबैले त्यही भनिरहेको हुन्, मन मिलुन्जेल चाहिँ जे पनि हुने, नभए बिहे नभइकन किन बसे कि त परपुरुषसँग किन बसिस् त्यसरी भन्ने प्रश्न आइरहँदाखेरि त्यसको सामना गर्न सक्ने क्षमता हुनुपर्छ। किन भन्दाखेरि यो नेपाल हो नि त, कुनै वेस्टर्न कन्ट्री होइन कि केटाकेटी लिभिङ टुगेदर बसे भन्ने चाहिँ यो कुनै वेस्टर्न कन्ट्री होइन। र इज्जत गएपछि लास्टमा कसको जान्छ त? लक्ष्मीको गयो नि त इज्जत त, लेडिजको जान्छ क्या इज्जत। पर अब केटा मान्छे त अब भनौँ न बिहे गरेको भए पो यो मेरो श्रीमान हो, मलाई यसरी घरेलु हिंसा गर्यो, मलाई यसरी गर्भपतन गर्न लाग्यो भनेर उजुर बाजुर गर्न मिल्छ। तर एउटा लिभिङ टुगेदरमा बसेपछि कुन आधारले उजुर बाजुर गर्ने, के हक, कुन आधारले हक जताउने होइन? अब कुनै वैधानिकता नै छैन उनीहरूको बिहे भनेपछि कसरी चाहिँ उसले चाहिँ मुद्दा मामिला उजुर बाजुर गर्ने, अनि केटा त सर्लक्कै पन्छिन्छ। अनि हेर लास्टमा नबिक्ने दुःख पाउने भनेको लेडिज हो, त्यही भएर लेडिजले चाहिँ हजुर
अन्तिममा चाहिँ यो घटना चाहिँ कसरी चाहिँ बाहिर आयो, के बुझ्नु पर्यो हामीले?
यो घटना कसरी बाहिर आएको रहेछ भने अनलाइन पाना भन्ने मिडियामा चाहिँ होइन, अनलाइन पाना भन्ने मिडियामा चाहिँ स्वयं लक्ष्मी गताल नै गएर यो घटनालाई चाहिँ बाहिर लिएर आएको रहेछ क्या। यसरी आएको रहेछ अनलाइन पाना भन्ने मिडियामा जो पीडित केटी भनिएको छ ऊ आफै गएर मलाई यस्तो यस्तो भयो भनेर सिर्जना वाग्लेसँग गएर हजुर हेर्नुहोस् मैले चाहिँ के के रहस्य भेटेँ भन्दाखेरि न शिल्पा र छविको जस्तै हो कि बिहे गर्न लाउने, अब जबरजस्ती मिडियाबाजी भएपछि त बिहे हुन्छ, अनि त्यसपछि होइन अब हुन्छ नि त विभिन्न मुद्दा डिभोर्स माग्ने आदि सम्पत्ति हकदाबी गर्ने अब विभिन्न चाल होला नि त, नभए मिडियामा आउनुको कारण के त?
त्यो मिडियामा पुग्नुको पछाडि चाहिँ के के रहस्य भेट्नु?
यसरी होइन इज्जत उछाल्नलाई होइन अहिले यत्रो समयपछि के लङ टाइम पछि चाहिँ बिहे नै नगरी बस्नु उसको पनि त गल्ती हो नि त। ऊ लेडिज भएर पहिला सोध्न सकेन, अहिले आएर मिडियाबाजी गर्दा त सम्पूर्णको इज्जत गयो। तर त्यो गर्नु सट्टा त बरु अड्डा अदालत होइन भनौँ न प्रशासन छ, प्रशासन मरेको छैन, न्याय मरेको छैन भनेपछि आखिर न्यायालयमा नगइकन यो कुरा हुँदै हुँदैन। कानुनी रूपमा वैधानिकता नपाइकन उनीहरूको बिहे पनि असफल नै हुन्छ। किनभने एउटा यहाँ अब बिहे दर्ता पाउन त कानुनी रूपमा बिहे भएको सबै कुरा चाहिन्छ भनेपछि यहाँ कानुनमा जानुपर्ने हो नि त। ऊ गएकै भए पनि कानुनमा गएको भए ठिक हुन्थ्यो, तर यसरी मिडियाबाजी गर्नाले त यो सरासर स्वार्थ देखिन्छ क्या। न छवि र शिल्पाको जस्तै हो कि बिहे दर्ता गरेको होइन अब एक दुई महिनापछि नै अब होइन डिभोर्सको लागि घरेलु हिंसा भन्ने डिभोर्सको लागि केस हाल्ने, अनि त्यसपछि आदि सम्पत्ति मानव चामल हकदाबी त्यस्तोको लागि हो कि के हो थाहा छैन। तर मन मिलुन्जेल चाहिँ उनीहरूको जे पनि भयो त्यसपछि गएर यसरी मिडियाबाजी गर्नु चाहिँ एकदमै गलत। र मिडियाको काम पनि म चाहिँ पर्सनल कुरा, कसैको पर्सनल कुरा होइन, कसैको व्यक्तिगत जीवनको कुरा यसरी मिडियामा ल्याउनु जरुरी छैन। मिडिया भनेको त्यो मान्छेको पर्सनल लाइफमा के के छ, को को आउँछन् को को आउँछन् नि मिडिया भनेपछि अहिले चाहिँ के हुन्छ भने श्रीमान श्रीमतीको हल्का झगडा पऱ्यो भने नि मिडिया भन्ने के अब कति सस्तो भइसकेको छ क्या मिडिया। मैले धेरै ठाउँमा सुनेको क्या, अब सानोतिनो काम गर्ने लेबरदेखि लिएर ठुला ठुला व्यक्तिहरू पनि केही झगडा पऱ्यो भने ए अब मिडिया बोलाइदिन्छु, अब पहिला प्रहरीको धाक धम्की लाउँथे होइन, अहिले चाहिँ मिडिया बोलाइदिन्छु तँलाई भन्ने मैले धेरै ठाउँमा सुनेको छु क्या। यति सस्तो पनि नभनिदियो क्या मिडिया चाहिँ।
गल्ती चाहिँ यसमा चाहिँ के देख्नु हो? धेरै दर्शकहरूले चाहिँ गल्ती आखिर कसको हो त त्यो चाहिँ चासोको विषय लिएर चाहिँ बुझिराख्नु भएको छ।
हजुर
यहाँहरूको अनुसन्धान र तपाईँहरू चाहिँ नजिकबाट यो घटनालाई लिएर चाहिँ हिँड्नु भएको छ, बोल्नु पनि भएको छ, के देख्नुहुन्छ
हजुर हजुर, यो मैले गल्ती त दुवैजनाको देखेको छु। किन भन्दाखेरि एउटा कलाकार भनेको मान्छेहरू के कलाकार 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 भन्छ नि, यसरी दुई चारजना व्यक्तिहरूले गर्दाखेरि आफ्नो छोराछोरीलाई कला क्षेत्रमा पठाउँदा ए बिग्रिने पो रहेछ, यो त नराम्रो क्षेत्र पो रहेछ भन्ने प्रभाव यस्ता व्यक्तिहरूले पार्थे। कला क्षेत्र भनेको त्यति सजिलो त्यति घिनलाग्दो क्षेत्र होइन। कला क्षेत्र भनेको इतिहास लेख्ने क्षेत्र हो, जो आफू मरेर गए पनि आफ्नो होइन अब आउने पिँढीले पनि चिनोस् भन्ने क्षेत्र हो नि त। किनभने धेरै दिग्गज कलाकारहरू बितेर जानुभएको छ, उहाँहरू मरेर गए पनि स्क्रिनको पर्दामा हेर्दा त ए उहाँहरू त जीवितै हुनुहुन्छ, किनभने सधैँ जीवित रहने क्षेत्र भनेकै कला क्षेत्र हो, त्यो भनेको एकदमै राम्रो क्षेत्र हो।
यो घटनाले चाहिँ
र म चाहिँ यो घटनाको विषयमा आउँदैछु क्या, यस्ता कलाकारहरू भनौँ न यस्ता नायकहरूले गर्दाखेरि चाहिँ, किनभने नायक हुँ, मलाई दर्शकले कुन दर्जामा हेरेको छ, मेरो स्ट्यान्ड के हो, मैले कुन हदसम्मको व्यवहार गर्नुहुन्छ भन्ने थाहा नपाउने त्यस्ता नायकलाई म नायक भन्दिनँ। एउटा रियल लाइफमा हिरो भयो भन्दैमा होइन उसले जे पनि गर्न पाउने अधिकार भन्ने छैन। यसरी छर्लङ्ग भएर आउँदाखेरि त सबै उदाङ्ग भएर आउँछ नि त। यसरी गल्ती गरेको त एक दिन त उदाङ्ग भएर आएपछि कसरी माटोमा मिल्छ नि त। अब त्यो किशोर खतिवडा पनि माटोमा मिल्यो, किनभने उसलाई अब नायक भनेर कसले लिने र लिइहाल्यो, उसले पैसा खर्च गरेर यदि नायक भनेर लिइहाल्यो भने पनि कुन दर्शकले हेर्छ त त्यस्तालाई भनेपछि आफ्नो होइन आफ्नो स्ट्यान्डमा रहन सक्नुपर्छ। एउटा होइन कलाकार भइसकेपछि आफ्नो स्ट्यान्डमा बस्न सक्नुपर्छ। अहिलेका धेरै कलाकारहरूको स्क्यान्डल आएको छ, विभिन्न स्क्यान्डल आउँछ, घटना आउँछ, लाज मर्दो क्या फिल्म इन्डस्ट्रीलाई नै बदनाम गरेका छन्। यस्ता व्यक्तिहरूले गर्दाखेरि चाहिँ एकदमै नराम्रो असर चाहिँ होइन दर्शकलाई परेको छ क्या, यस्तो नराम्रो पो हुँदो रहेछन् भन्ने चाहिँ इम्प्याक्ट क्या, नेगेटिभ इम्प्याक्ट परेको छ। र यसमा दोषी सबैभन्दा प्रथम त होइन लेडिजको देख्छु क्या, सर्वप्रथम त लक्ष्मी गतालको, जो एउटा हिरो हो भन्दैमा होइन उसले जे भन्यो त्यही राइट, जे भन्यो आफ्नो सोच्न सक्ने क्षमता छैन, बिहे नै नगरिकन ऊ किन परपुरुषसँग बसेको। यहाँ नेपाल हो क्या, कुनै अमेरिका होइन, कुनै अस्ट्रेलिया होइन, लिभिङ टुगेदर भनेर बस्नु यो सबैभन्दा ठुलो गल्ती लिभिङ टुगेदरको। म चाहिँ भन्न चाहन्छु बिहेसी होइन दुवैजनालाई कारबाही चाहिँ हुनुपर्छ, किनभने कानुनी किनभने किन लेडी एउटा केटा केटी बिहे नै नगरिकन लिभिङ टुगेदर भनेर विकृत होइन, विकृत यो परम्परालाई नेपालमा भित्राइरहेका छन् भने यो परम्पराले सिक्ने चाहिँ के, जेनेरेसनले सिक्ने के, दर्शकले सिक्ने के?
के कारवाही चाहिँ हुनु?
ए यस्तो नराम्रो प्रथा ल्याएर चाहिँ होइन वेस्टर्न कन्ट्रीको फलो भन्छन्, यहाँ नारी पुरुष बराबर भन्छन्, तर यस्ता गलत प्रथाहरूलाई चाहिँ ल्याइरहँदाखेरि होइन सिक्ने चाहिँ के त? यो प्रथा ल्याउने व्यक्तिहरूलाई कारबाही गरियो भने चाहिँ यस्तो यो भनेको विकृति हो क्या, विकृति फैलिन दिनु भएन नि त। किन बिहे नै नगरिकन यसरी सँगै बस्नु पाउँछ यत्रो वर्षसम्म भनेपछि यो विकृति हो क्या, यस्तो विकृतिलाई बढावा दिनु हुँदैन। छोरी चेलीहरू बदनाम भएरै सिद्धिन्छन् यस्तो विकृतिले गर्दाखेरि। अहिले त छोरी चेलीहरूले होइन आफ्नो दिमाग गुमाइसके। अहिलेका लेडिजहरू भनौँ न, 21औं शताब्दीका लेडिजहरू नारी पुरुष बराबर भन्छन्, जे पनि गर्छन्, तर आफ्नो दिमाग लाउने म लेडिज हुँ, मेरो आफ्नो अस्मिता बचाइन भने पछि के हुन्छ भन्ने सोच्न सक्ने क्षमता नभएका केटीहरूले गर्दाखेरि सबैजनाले दुःख पाउनु परेको छ जस्तो लाग्छ क्या। 21औं शताब्दी हो, कम्पिटिसन गर्नुपर्छ पुरुषलाई। अहिलेका नारीहरू के बनेका छन्? पाइलट, इन्जिनियर, डाक्टरदेखि लिएर ठुला ठुला बिजनेसम्यान पुरुषलाई नै होइन धेरै ठाउँमा पछाडि छोडिसकेका छन्। त्यो भन्दैमा होइन आफ्नो अस्मिता इज्जत बेच्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु क्या। इज्जत बेचेर चाहिँ ठुलो बनिँदैन भन्न चाहन्छु।